दर्शकवृन्द, यदि तपाईँ मलेसियामा हुनुहुन्छ भने तपाईँलाई पक्का पनि थाहा होला र यदि तपाईँ मलेसियामा हुनुहुन्न भने, अन्य देशमा हुनुहुन्छ भने मलेसियामा एउटा यस्तो नियम कानुन छ जहाँ हामी विदेशीले त्यो सामानहरू किन्न पाउँदैन र त्यो काम गर्नै पाउँदैन। हामी जुनसुकै विदेशीले पनि किन्न मिल्दैन। जस्तै हामी नेपाली, बङ्गलादेश, पाकिस्तानी, म्यानमार, इन्डोनेसिया, जसले पनि जुनसुकै विदेशीले पनि त्यो सामान किन्न पाउँदैन। यदि तपाईँले त्यो सामान किन्नुभयो भने यहाँको लोकलले यसरी लुट्छ। एकैपटक यो भिडियो हेर्नुहोस् त।
Mana beli?
Itu 99.
99. Ini minyak berapa paket?
ल हेर्नुहोस् है, यो सामान उहाँहरूले किनेर ल्याउनु भएको छ, तर यो सामान यो लोकलले लुटिदिएको छ।
Dua paket. Tak boleh, ni beli, tak boleh. Ini Malaysia punya orang saya beli. Ha.
Dia kasih.
ल हेर्नुहोस् त,
Dia kasih siapa nama itu cashier? Cashier khidmat.
आफूले पैसा हालेर ल्यायो अनि
99.
You ada beli juga?
लोकलले लुटेर लिन्छ।
Ada beli? Minyak. You saja beli.
हजुर, पक्कै पनि तपाईँले यो भिडियो हेर्नुभएको होला, तपाईँले पक्कै पनि यो भिडियो बुझ्नुभएको होला। यदि बुझ्नु भएको छैन भने यो भिडियोमा के भनेको छ भने यहाँको तेलहरू, जुनसुकै तेल पनि तपाईँले किन्नुभयो भने यहाँको लोकलले त्यो सामान लुटेर लिन्छ। र अर्को एउटा चामल, चामल एउटा छ, चामल पनि तपाईँले किन्नुभयो भने यहाँको लोकलले त्यो चामल पनि भेटायो भने त्यो चामल पनि लुटेर लिन्छ। यो सामान लिमिट सामान हाम्रो लोकलको लागि मात्र हो, यो लोकलले मात्रै किन्न पाउँछ र तिमी विदेशीहरूले यो सामान किन्न पाउँदैन र लिन पाउँदैन भनेर यो सामान बिच सडक रोडमा यसरी रोकेर त्यो सामान लुटिएको छ। यहाँका लोकल हरामीहरू, यहाँका मलायुहरू, यहाँका कालेहरू कतिसम्म चुतिया, बेमानी, हरामी हुन्छन् भन्ने कुरा यहाँ बसेका मान्छेलाई मात्र थाहा हुन्छ, यहाँ बसेका विदेशीहरूलाई मात्र थाहा हुन्छ। त्यही भएर तपाईँहरूले यी सामानहरू नकिन्नु होला। र यदि तपाईँ यो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने तपाईँ यो भिडियोबाट धेरै कुरा सिक्नुहोला र यो भिडियो लाइक सेयर गरेर सबैको सामु पुर्याइदिनु होला। हवस् त, जय नेपाल।